गाइस, अब चाहिँ आज चाहिँ हामी आमा र म होइन सिन्जुकुको भवन चढ्न जानु लागेको। आमा यहाँ ऐना हेर्दै हुनुहुन्छ, चिटिक्क पर्दै हुनुहुन्छ। म पनि चिटिक्क परिसकेँ।
हेर, चिटिक्क परेर सुहाउँदैन यो।
ए राम्री राम्री, यत्तिकै राम्री मान्छेलाई अकबरी सुनलाई कसै लाउनु पर्दैन। किन अब हामी हिँडेको, घरबाट निस्केको, अब कहाँ कहाँ पुग्छौँ थाहा छैन। ढिलो भइसक्यो, 2 बजिसक्यो रुममै।
जाउँ जाउँ।
ल जाउँ। ल यता बजार त अब यता रेल स्टेसनबाट जाने हो नि त हामी। आमा र म बाटो लागेको है अब। ल। हाम्रो आउटफिट अफ the day. आमा र मेरो सेतो भर्सनमा, आमाको कालो भर्सनमा। हेर्नु त त्यहाँ मजाले बस्ने ठाउँ खाली छ होइन, तर पनि बसेको छैन। तपाईँलाई कस्तो लागेको छैन? हामी नेपालमा भए खै खै अनि मिली मिली बसौँ भनेर 3 जनाको ठाउँमा 4 जना बसिन्छ नि, यो बस्दैन होइन। मान्छेहरू यत्रो धेरै उभिरहेको छन् बरु यस्तो बाटो बाटो गरेर।
यहीँ छ ठाउँ।
यो पनि खाली छ। चाहिँ हामी होइन 1 घन्टा बढी रेल चल्छ। कस्तो लाग्दैछ? कस्तो 10 मिनट, 5 मिनट मात्रै।
काटेर यहाँ आइपुग्छ।
आज चाहिँ 1 घन्टा जति रेलमै बस्छौँ हामी, रेलमै हिँड्छौँ।
अब यहाँदेखि कति?
3 बजीतिर पुगिन्छ। 3 बजीतिर हाम्रो त्रिचुमा। अहिले 2:19 भयो नि त।
अहिले चाहिँ कति, 2:30?
2 बजेर 19 मिनट। बल्ल बल्ल सिन्जुको एरिया आइपुग्यो है। अब फेरि यहाँदेखि बाटो बिर्सेर बाटो खोज्दैछु सासु बुहारी। अब यस्तो धेरै छ बाटो त इस्ट गेट सुत्न लागेको छु मैले। अब कतातिर पाउँछ थाहा छैन। कतातिर लाने हो क्या अब हामी चाहिँ? मान्छेहरू त्यो हामी सिन्जुकुको बिल्डिङभित्र छौँ होइन, यो सब भुइँतलभित्रै छौँ अहिले हामी। हामी भित्रभित्र हिँडिरहेको छौँ। अहिले चाहिँ अब हामी जाने ठाउँ चाहिँ यताबाट है भनेर देखाएको थियो, अनि त्यही भएर अहिले हामी चाहिँ यताबाट हिँड्दैछौँ। यतापट्टि हो, यतापट्टि होला। मान्छेहरूको भिड खासै धेरै छैन, तैपनि अहिले हामी दिउँसो छौँ, बेलुका र बिहान हो भने त्योभन्दा कति धेरै मान्छे हुन्छ है। अनि हामीलाई कतातिर जानु भन्नु हेर्दैछौँ, अब निस्किँदैछौँ। अब आमाले पनि सिक्नु। उयो माथि छ अङ्ग्रेजीमा हो, मेट्रो देखाएको छैन यहाँ, त्यसले देखाएको छ नि त हामीलाई। हामी चाहिँ यहाँ जाने हो, यतै जा भनेको कि। यो चाहिँ सिन्जुकु भन्ने ट्रेन स्टेसनभित्रको त्यहाँ छौँ हामी चाहिँ अहिले। कस्तो लाग्यो आमा यहाँ आइपुग्दा? अलिक मान्छेहरू झ्याउ लाग्यो हो? उतैतिर रहेछ। ऊ चाहिँ हामी चाहिँ यो पहेँलो त्यहाँबाट देखाएको छ नि झर्का हो, त्यता जाने हो क्या हामी, त्यही भएर। यो बिल्डिङ यतै हो। हामी मुनि मुनि छौँ, माथि बसहरू रेलहरू अझै माथि कति माथि माथि कुदिरहन्छ। अझै योभन्दा मुनि 7 तला मुनि पनि छ, रेलहरू कुदिरहेको छ। पुगिरहेको त नि, 7 तला मुनि छ यो, योभन्दा मुनि क्या, अन्त हामीले हिँड्नु पर्दैन, हिँड्नेहरू हिँड्नुपर्छ। यो बुद्धि नभएको मान्छे हो भने यस्तो यस्तो मान्छेहरू आउँछ नि त होइन। यहाँ हेर्नु त, गुडुङ गुडुङ हामी कति तल मुनि पुगिरहेको छौँ, अहिले हिँडिरहेको छौँ। हँ? आया, आमा भन्दै हुनुहुन्छ कि मान्छेको धेरै बुद्धि भएर यस्तो यस्तो कता कता पनि बनाएको है भन्दै हुनुहुन्छ क्या। मलाई रमाइलो लाग्यो कि अस्ति अस्ति चाहिँ अलिक सुनसान रहेछ ठाउँ भन्दै हुन्थ्यो। हामी बस्ने ठाउँ चाहिँ अलिक सुनसान छ नि त एकान्तमा। अनि चाहिँ आमालाई अलिकति भिडभाड भएको ठाउँमा लिएर आएको हिँड्दैछौँ हामी। अहिले देखेको छ मान्छेहरू हिँडिरहेको छ नि, देखिरहेको छ। हामी माथि अग्लो अग्लो भवन छ भनेको त आमा त के भन्नुहुन्छ, यत्रो टोड्कामा त धेरै नहिँड्नु पो भन्नुहुन्छ त। टोड्कामा नहिँडे त कामै छैन यो ठाउँमा त। त टोड्का टोड्कीको हो। भयो।
भवनहरू हेर्नु न, अलिक पर आउनु। हामी हिँडेकोतिर होइन, हामी हिँडेको माथि हेर्नु त भवन कस्तो बिल्डिङ रहेछ र। हामी चाहिँ मुनि मुनि हिँड्यौँ होइन।
होइन, किन त तलै रहेछ त भुइँ त।
भुइँ त तलै छ।
माथि बनाएको मात्रै पो रहेछ।
अँ। ओ, हामी हिँडेको माथि माथि चाहिँ हेर्नु न त्यहाँ बिल्डिङहरू कत्रो कत्रो देख्नुभयो, कस्तो लाग्यो त?
म त साँच्चै पढ्दै भित्र भनेको त माथाडा लगाएको मात्रै पो हुँदो रहेछ र बनाउँदो रहेछ।
अनि?
सकेर। म त धरती नै छेडेको पो भने।
अनि यो मुनि छ, अझै मुनि मुनि छ। हामी त यो मुनि गएनौँ नि त।
यति माथि ठुल्ठुलो घर भत्कियो माछा नपस्नु। बाहिरै हेर्नु पऱ्यो।
ल ल, हामी चाहिँ उयो यो बिल्डिङ छ नि, देख्नुभयो? देख्दै हुनुहुन्छ? त्यो होइन, ऊ त्यो हो, त्यो बिल्डिङमा चाहिँ चढ्ने है तपाईँ।
चाहिँ पऱ्यो निस्क्यो।
अँ, यहाँ ऊ माग्ने मान्छेहरू पनि छ, हेर्नु न यहाँनिर चाहिँ। हामी चाहिँ यो बिल्डिङमा जाने अब। हेर्नु त, ऊ यो बिल्डिङ। अँ, यो बिल्डिङमा चाहिँ फ्रीमा चढ्न पाइन्छ। ऊ माग्ने मान्छेहरू पनि हेर्नु न यहाँ यसरी बस्छन्। देख्नुभयो? छ त नि मान्छे यसरी। यस्तो यस्तो पनि छ नि, के गर्ने, ठाउँ मात्रै भनेर हुँदैन क्या हाम्रो, दुःख लाग्दो छ। अब हामी यो बिल्डिङमा जाने, अलिअलि मात्रै देखिरहेको छ, अहिले माथि गएर चाहिँ देख्ने। यो चाहिँ हामीले फ्रीमा पनि चढ्न पाउँछ क्या, चढ्न मिल्छ यो बिल्डिङमा चाहिँ। अरू अरूमा चाहिँ त्यही कामहरू हुँदा, त्यहीँको अफिसको मान्छेहरू हुँदाहरू मात्रै जान मिल्छ क्या। देख्नु न यो माग्ने मान्छेहरूको कस्तो लाग्यो यस्तो देख्दाखेरि चाहिँ। न अहिले त गर्मी छ र यस्तो है हालत यस्तो छ त, हेर्नु त। न अब त्यो चढे जस्तो फिल भयो। अब यहाँ हेर्नु, यहाँ के के देखिन्छ, सबै देखिन्छ अब यहाँदेखि। हेर्नु त लु टोकियोको अब। खिच्नु हेर्नु। यसो गरेर हेर्ने मात्रै हो क्या, भरे क्यामेरा लगेर हेर्ने, क्यामेरामा लगेर भिडियोमा लगेर हेर्ने। यति तल छ हेर्नु त है। अनि यस्तरी देखेपछि त यो भवन त हेर्नु त नजिक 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 आउँछ।
हाम्रै घर अलिकति
तलको मान्छेहरू पनि देखिन्छ कि क्या हो,
देखिन्छ।
गाडी कुद्दैछ, मान्छेहरू कुद्दैछ, तल मान्छेहरू हिँड्दैछ यतिको।
देख्छ।
अँ, ए हिँड्दैछ त्यत्रो तल आफूलाई हेर्दा त डर लाग्यो मलाई त। खिचेको मात्र, भिडियो खिचेको मात्रै। मान्छे नहेर्नु, बिल्डिङहरू हेरेर थाक्नुभयो। यही हो टोकियोको, अब जापानको हेर्ने, सहर हेर्ने भनेको यही हो। अब
नेपालतिर पनि यस्तै बनाएर माथि चढेर हेर्ने हो।
ठुलो पार्क रहेछ। छ त नि,
साह्रै ठुलो छैन।
छ नि धरहरा नि अहिले त 22 तला कि कति तला बनाएको छ होइन। अनि अरू पनि छ। अस्ति हाम्रो नानीले जाउँ कि जाउँ भनेको के पो भन्दैछ हौ।
यत्रो चाहिँ छैन, यत्रो त बिल्डिङ कहाँ।
यत्रो त बनाउनै सक्दैन नि, नेपालमा गाह्रै हुन्छ।
यो त लास्टै कति रहेछ नि है।
चढ्ने भनेको ठाउँमा
नानीले चढ्ने भनेको ठाउँमा चाहिँ
काठमाडौँमा होइन, म त हिँडेर पो चढ्छ भनेर।
होइन नि, कहाँ हिँडेर त कति घन्टै लाग्छ यत्रो।
म एकचोटि क्रेडिट कार्डको लागि आएको थिएँ कि यहाँ अफिस छ नि, क्रेडिट कार्डको पैसा तिर्नु।
राक्तेनको?
होइन, जुनाइको पनि सेन्टर कि।
ए, राक्तेनको त होइन। ए, सिसिआइसी भन्ने बिल्डिङ हो कि क्या?
यहाँ छ कि।
बिल्डिङमै आउनु भएको नि?
40 तलै कति तल माथि।
म पनि इन्टरभ्यू दिनु चाहिँ जाउँ जाउँ, हेर्नु न, हेर्नु यता भिडियो बनाउने हो क्या, भरे युट्युबमा हाल्ने है ल, युट्युबमा हेर्नु।
युट्युबमा हेर्नु रे।
तपाईँहरू आफूले आफूलाई अब
लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
समय अब यही हो जापान।
यही हो जापान। यही हो जापान चाहिँ ल।
कस्तो अनुभव भयो त तपाईँलाई?
मुख्य।
अर्काको ठाउँमा अब यस्तो यस्तो रहेछ भन्ने।
रमाइलो छ है।
भन्ने चाहिँ हुन्छ है यहाँ।
दार्जिलिङमा भिडियो खिचेर लानु, देखाउनु।
नलागेको भएर यसो धुस्स धुस्स भएर मजाले टोकियोको सहर देखिएको छैन साथीहरू, तै पनि हेर्नु होला नेपालमा हुने साथीहरूले।
ढुङ्गाको थुप्रो जस्तो है।
ढुङ्गा थुपारेको
सेम ल।
ढुङ्गा, सेतो खालको ढुङ्गा।
सेम त्यस्तै।
सेतो खालको ढुङ्गा थुपारे जस्तो देख्नुभयो हाम्रो आमाले। आया, टोकियोको बजारलाई, सहर बजारलाई।
यहाँ चाहिँ कमाइ लाउने ठाउँ नभएको हो कि?
यहाँ त हुँदैन आमा, गाउँ गाउँमा चाहिँ होइन, फाँट फाँट हुन्छ खेतहरू टन्नै। यहाँ त कमाइ गर्ने ठाउँ सबै बिल्डिङै बिल्डिङ।
अनि यहीँदेखि यत्रो कमाइ भइहाल्छ। अब यो अर्को खालको कमाइ कहाँ, अब यहाँ दिमागको कमाइ हुने ठाउँ हो क्या यता।
कस्तो ठसौँ ठसौँ देखेको।
मजाले नदेखेको।
यो राम्रै नदेखेको, यसमा त हुँदैन।
राम्रो निस्केन।
यो चाहिँ आमा दिमागको कमाइ गर्ने ठाउँ हो क्या, कमाइ लगाउने ठाउँ हो। अनि त्यो के भन्छ, शरीरको दिमाग के अरे कमाइ लगाउने ठाउँ चाहिँ छैन।
नेपालीहरूको पैसा कमाएर पनि तल आउने ठाउँ। अब यस्तैमा हिँड्छ नि त अनि, होइन?
नेपाली मात्रै होइन, सबै सबैको।
पूर्वपट्टि हेर्नु जाउँ।
हुन्छ। आज त खासै भिडभाड पनि रहेनछ, मान्छे पनि एकदम कम, कति शान्त है, आफ्नो आफ्नो ठाउँमा।
त्यहाँ किनेर खाने हो।
स्काई ट्री। यो चाहिँ टोकियोको स्काई ट्री भन्ने ठाउँ हेर्नुहोला साथीहरू। यहाँ चाहिँ 3000 तिरेर चढ्नु पाउँछ अरे।
फोटो खिचिदिन्छ।
अनि यस्तै यहाँको जस्तै भ्यू हेर्ने अरे। यहाँ चाहिँ फ्रीमा आएर यसरी भ्यू हेर्न पाइन्छ। ल।
ब्याट्री आउँदा नि यस्तै अँध्यारो अँध्यारै थियो।
है, हिजो चाहिँ आउनुपर्ने रहेछ क्या। यतादेखि चाहिँ नहेर्ने अब आमा, हेर्नु हेर्नु।
This across the street. So, see, it says tennis court and it says water. I think that's the hotel. That's fine. Or right next door. At least now we have that. There's like a central park. Oh, that's cute. Yeah, I think it said water. It said Niagara Falls. It said Niagara Falls. That's right there.
मजाले घाम लाग्यो अहिले चाहिँ, अलिक पर पर पनि देखिँदैछ।
Oh. Yeah. It's good. あっちないのね。
पत्तै पो लाउनु सकेन। कस्तो डर लाग्छ मुनि हेर्न। आमा र मेरो चाहिँ सोख एकदम मिल्छ क्या, फेरि भिडियो र फोटो खिच्नु भनेपछि त सुबारीको त एकदम ताल मिल्छ।
सासु बुवाले रहेछ।
के अरे मेरो चाहिँ एउटै सपना थियो कि आमाहरूलाई आएपछि चाहिँ यो बिल्डिङमा ल्याउने, आज पुरा भयो। आमा भिडियो खिच्दै हुनुहुन्छ व्यस्त। ल। टोपी खस्ने भवन छ भनेको नि आमा, टोपी खस्ने भवन हेर्नु जानुपर्छ है भनेको थिएँ नि, त्यही हो, यिनीहरूै हुन्। अहिले भर्खर हामी चढेर आएको बिल्डिङ चाहिँ यही हो। नै छ यस्तो बिल्डिङहरू चाहिँ। हामी चाहिँ 45 तलाको सरकारी भवनमा चढिसकेर अहिले चाहिँ हामी एक दुईवटा टिकटक भिडियो सुट पनि गरिसकेर चाहिँ हामी चाहिँ अब फर्किने क्रम जारी छ, फर्किँदैछौँ। टोकियोको ठुल्ठुलो बिल्डिङहरू हेरिसक्यौँ अनि आमालाई तिर्खा लागेको अवस्था लड्नुहुन्छ है। यो भवन चाहिँ चढेर अब हामी झरिसकेको छौँ। अब हामी सिन्को कुबो भन्ने ठाउँतिर जानेवाला छौँ है त गाइस। यो जाऊँ है दिदी, थकाइ भयो, थकित भयो हामी सबैजना। यता होला, यता यताबाट जाउँ, यतैबाट जाइदियो। थकित भएर अब भयो, मेरो अनुहार फुलिरहेको छ। गर्मी भयो, कस्तो गर्मी है, घाम छैन तर पनि कस्तो गर्मी भयो। कस्तो है यहाँनिर पनि माग्ने मान्छेहरू क्या सुतिरहेको है, कस्तो माया लाग्दो। अहिले त गर्मी छ, के गरी बस्दै होला जस्तो। देश जस्तो सुकै विकसित भयो भने मान्छे चाहिँ त्यस्तो भइहाल्ने नि, एउटा अलिअलि निस्किहाल्ने घरबारविहीन मान्छेहरू चाहिँ त्यहाँनिर बसिरहेछन्। यो निलो लेखेको ठाउँभित्र कति धेरै छ र त मान्छे पनि देखेँ। मलाई आउँदाखेरि कहिल्यै मैले मान्छे देखेको थिएन होइन, त्यसो ओछ्यानहरू मात्र देखेको थिएँ। आज त मान्छे पनि बसिरहेको रहेछ। कस्तो कस्तो है। लगेज पनि यस्तो नि।
जस्तो ब्याङ्कमा घरमा
घरबार विहीन भएर बसेको मान्छेहरूको ठाउँ के। अहिले त कस्तो राम्रो उयो पातहरू क्या हरियो है, वैशाख जेठ असार। अघि हामीले माथिबाट यो बिल्डिङहरू सबै हेऱ्यौँ त, यो यत्रो यत्रो देखिँदै थियो यहाँ तल हिँडेको मान्छेहरू। अहिले हामीलाई नि हेरिरह होला माथिदेखि मान्छेहरूले। सिबुयाको टावर जानुभएको छ दिदी? बेलुका रातिखेर जानु पो राम्रो हुन्छ अरे हौ त्यहाँ त, भनेको सुनेको, आफू त गएकै छैन। टावर छ अरे नि सिबुयामा पनि। सुन्नु चाहिँ हरेक थोक सुनेको छ, तर अहिलेसम्म गएको छैन। सिबुयाको स्क्राम्बल टावर कि के भन्ने छ अरे, अनि त्यहाँ राम्रो छ अरे हौ। यो त्यही उयो यस्तो माथिदेखि हेर्नलाई मात्रै, त्यही दृश्य हेर्नलाई चाहिँ। तपाईँको मोबाइल त राख्नुभयो नि। कसैले कसैको मतलब छैन है, आफ्नै तालमा क्या मान्छेहरू सबजना। तपाईँको मोबाइल झिक्नु त। त्यहाँभित्र कार्ड छ, टच गर्नु त, छुवाउनु त, अगाडि जानु, छुवाउनु, कार्ड छुवाउनु त, त्यतिकै त्यतिकै। यो कार्ड निकाल्नु, टच लिएर जानु। ए राख्नु। हजुर सुनिनँ है म त। हँ? ए यता यता लाइन लाग्नु पऱ्यो नि त, अब लाइनमा लाइन। त्यो केटी जान्छ अगाडि। फाइनल्ली हामी चाहिँ ओकुबो भन्ने एकीमा झरेर हिँड्दैछौँ। यहाँ चाहिँ नेपालीहरू ओकुबो र सिन ओकुबो चाहिँ नजिक नजिकै छ। अनि सिन ओकुबो एकीमा झरेर हामी चाहिँ सिन ओकुबो भन्ने ठाउँतिर हिँड्दैछौँ। यहाँ चाहिँ नेपालीहरू टन्नै हुन्छन्, तर आज त कस्तो मान्छेहरू पनि धेरै देखिरहेको छैन मैले। खै ए 100 ग्रामको 100 रुपियाँ रहेछ। जाउँ न, पर पर छ, अझै पर पाउँछ दिदी। आज यति साह्रो भिड भए पनि देखेको छैन मान्छेहरू। यो चाहिँ सिन ओकुबो र ओकुबो एकीको बिचको ठाउँ हो। अलि यता छेउ लागेर हिँड्नु है।
मान्छेहरू यहाँ चाहिँ खाल परी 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 खालको मान्छेहरू देख्न सकिन्छ यो ठाउँमा चाहिँ। नेपालीहरूको अनुहारहरू पनि हेर्दै गर्नुहोस्, उहाँ पारी पनि नेपालीको अनुहारहरू छ। त्यहाँको पसलमा काम गर्ने पनि नेपालीहरू टन्नै हुन्छ। नेपाली भाइ निदाउँदै हिँड्दैछ। यो ठाउँमा चाहिँ नेपाली पसलहरू, रेस्टुरेन्टहरू, सागसब्जीको पसलहरू पनि धेरै पाउँछ। नेपाली रेस्टुरेन्टहरूको त कम्पिटिसन कति छ कति।
तरकारीवाला।
तरकारीवालाको पसल पनि यही हो। आइपुग्यौँ, के रहेछ हेरौँ न। जाउँ न दिदी, भित्र हेरौँ हेरौँ। हेरौँ हेरौँ, नेपालीहरू पनि हेरौँ। आमा आउनु है त। तरकारी वालो दाईको पसलमा आइपुग्यो है त। यहाँ चाहिँ अलिक सस्तै रहेछ, 431 रुपियाँको यो उयो रहेछ, जिलाफी, अचार, निम्की, ड्याङ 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 रहेछ सब। ओ सेलरोटी पनि रहेछ है। छन्दरी कति रहेछ? 1200 रहेछ, 1 केजी होला, बढी होला है 1 केजीमा त। 1 केजीमा त बढी छ होला होइन?
एक किलो कस्तो हुन्छ?
त्यो चाहिँ नेपालीको पसल हो क्या। यस्तो पसलहरू चाहिँ यहाँ धेरै हुन्छ। यता छोडिदिनु न। यो चाहिँ सस्तो रहेछ नि, कस्तो कहाँ चाहिँ हो तर अलिक सस्तो लाग्यो। 149 रुपियाँ रहेछ यो एभोकाडोको। सुन्तला पनि 429 रुपियाँ रहेछ। यो सुन्तला हो नि है यो, होइन दिदी? ए त्यो त कुन देशको अङ्गुर हो नि? एकजनालाई 950 रहेछ नि त। एकजना दुईजना त 537, दुईजना यो आरू। फर्सीका मुन्टा नि रहेछ नि, फर्सीको मुन्टा 429 रुपियाँ रहेछ। ए 149, 149 रुपियाँको एक मुठा रहेछ है यो धनियाँ चाहिँ अलिक सस्तो रहेछ। पोगा राशि पनि सस्तै ठिकै रहेछ, 321 रुपियाँको यति छ, 321। हेरौँ यहाँ पनि यो चाहिँ चाइनिजको होला। के हो?
लौका।
यहाँ चाहिँ 250 रुपियाँ छ फर्सीको मुन्टालाई। ए कटहर पनि रहेछ, काँचो पो रहेछ तर यता कटहर काँचो कटहर रहेछ, 1 केजी रहेछ, 2650 रहेछ। काँडै काँडावाला कटहर होइन होइन होला हौ।
उनीहरू आओ, म त्यहाँ उभिरहन्छु।
न बाहिर उभ्नु नि ल, त्यहीँ कतै नकुद्नु नि फेरि। त्यहीँ उभ्नु। केराको प्राइस चाहिँ कति रहेछ? 700 यति केरालाई 700 रुपियाँ अरे एक दर्जन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 16वटा रहेछ। 16वटालाई 700 रुपियाँ रहेछ है।
लिम जस्तो केही छैन। यो नेपाली काँक्रा होइन, नेपालकै जस्तो काँक्रा रहेछ। 450 रुपियाँ मात्र रहेछ। छैन रहेछ है भित्र। 400 रुपियाँ टपर।
बोकेर सिधै हो यो।
बकेट त फिर्ता। 200 रुपियाँको बढी। ल जाउँ। त्यो पसलभित्र मान्छे थियो र यहाँको पसल चाहिँ बन्दै भएछ, अब नयाँ के खोल्न लागेको छ। कति वर्षको पनि। हजुर अँ अलिक पर छ दिदी, मैले लिने ठाउँ। तर आज त कस्तो खुल्ला खुल्ला हौ बाटो, कस्तो आनन्द भइरह। ट्रेनमा पनि मजाले बसी बसी आउनु पायौँ हामी त, ट्रेन चेन्ज गरी गरी आएको। बालाई फेरि साइकल कुदाउनु परेछ भिडभाडमा। हुन्छ नि। घाम छैन तर पनि है, हुप्प हुन्छ नसर्नु। यहाँदेखि यतापट्टि होला कि उतापट्टि हौ? होइन, यतापट्टि होला हौ। यतापट्टि के कहाँनिर आँपहरू अलिक पाउने ठाउँ छ क्या, त्यहाँ आँपहरू पाउने ठाउँ छ क्या। छ नि त छ, यतापट्टि जाउँ एकचोटि।
यता होइन होला, यता छँदै छैन।
यता के यतादेखि हो, जाउँ न त पहिला यता जाउँ। ए ऊ त एकीकै छेउतिरबाट गयो भने चाहिँ यता होइन, ऊ त एकीको छेउदेखि उता छिर्ने ठाउँमा छ। देखि उतादेखि उता छिर्ने ठाउँ जाउँ पहिला यता, अनि त्यहाँदेखि जाउँला अहिले एकछिन। जाउँ, यता पनि छ छ नि त। यहाँ चाहिँ नयाँ ठाउँ बन्ने छ। तपाईँलाई त यो नेपालीहरू धेरै भएको ठाउँ देखाउनु ल्याएको त, नेपाली मात्र होइन कि विदेशीहरू धेरै, जुनसुकै देशको पनि मान्छेहरू के यही ठाउँमा कति बढी हुन्छ है। हाम्रोतिर भन्दा त यता धेरै देखिन्छ नि त, मान्छे पनि त धेरै देखियो नि। लौका त मनै पर्दैन, मलाई त खाएको पनि छैन।
50 रुपियाँ। कुहिएको धनियाँ।
यहाँ हेर्नु न, अस्ति आगो लागि भएको दिदी, आगो लागि भएको यहाँ नेपाली उयोको थियो क्या, हलाल फुडहरू जस्तो के केहरू थियो, पुरै गएछ नि, यस्तो भयो। होइन लाग्छ।
छ नि।
ए यहाँनिर हो क्या।
बनाएको।
है, कस्तो ठाउँमा चाहिँ खान नदिनु पर्ने हो नि।
यही
अँ यही हो, यहाँ हो, हेर्नु न आँप, हेर्नु त त्यहाँ आँपको दाना रहेछ। काँचो हो कि क्या हो तर यो त काँचो जस्तो छ।
यो
काँचो रहेछ यो त।
हरियो हरियो।
यतातिर हेरौँ न। काँचो काँचै पो रहेछ मुला यो पनि। त्यो चाहिँ कस्तो पो रहेछ? हजार रहेछ तर गुलियो गुलियो होला। यो राम्रो कि यो राम्रो हो आँप लानु लाँदालाई? के आँप हो यो त? यत्रो यत्रो छ त है, काँचै के काँचै रहेछ। कुन यो लानु के लानु? यो लानु काँचो त काँचै हो।
यहाँ लानु। अब कुन मनपर्छ त्यही लैजाउँ।
कुन चाहिँ लैजाउँ भन्ने भयो क्या? आमालाई देखाइदिउँ न। अलि पर जाउँ, पर जाउँ। अहिले यहाँ फेरि कहाँ भेट्ने भेट्ने हुन्छ फेरि।
एकै ठाउँ उभिरहन्छु।
ताकाउ जानेमा जाने हो, हामी चाहिँ ताकाउ जाने। हिँड्नु हिँड्नु तपाईँ, छिटो छिटो कुद्नु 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 कुद्नु, हिँड्नु न हिँड्नु।
まもなく12番線に通勤快速高尾行きが参ります。
यता
危ないですから黄色い点字ブロックまでお下がりください。
यसमै जाउँ है, अनि ताजकाउदेखि चेन्ज गरौँ।
Your attention please. The commuter rapid train bound for Takao will soon arrive on track number 12.
ल मान्छेहरू यस्तो लाइन line लागेका छन्।
For your safety, please stand behind the yellow line.
होइन, यसकै पछाडि बसौँ अब।
अगाडि निस्किने अगाडि त हो।
त्यो मान्छेहरू निस्किन्छ नि त्यो लाइनबाट। आफ्नो तालमा हिँडेछन्। अब सिट बस्न पाउँदैन, अब मजाले दर उभिएर जानुपर्छ।
तर चाँडो पुग्छ कि
छिटो पुग्छ नि, छिटो छिटो। मान्छे हेर्नु त्यहाँ अब कति निस्किन्छ है हेर्नु। यता हेर, यता।
新宿。ご乗車ありがとうございます。
हिँड्नु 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 हिँड्नु, यता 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 छिर्नु, यता देब्रेपट्टि छिर्नु है, यता देब्रेपट्टि यो साइडमा
携帯 電話の 歩きながらの使用は大変危 険ですので、ご使用の際は立ち止まって他のお客様の通行の妨げにならない場所でご使用ください。
हो, त्यहाँ उभिहाल्नु। हामी चाहिँ एकदम थकित भएर यहाँ आकाशीमाको मोरी टाउनभित्र छिर्न लागेको छौँ है। एकदम थकित थकित भयौँ हामी दिनभरि हिँडेर। दिनभरि त होइन, हामी त 2 बजीदेखि मात्रै बाहिर निस्केको, तर पनि लास्ट थकित भयौँ। अनि अब चाहिँ यहाँ 7 बज्न लागिसक्यो है, हामी आइपुगेर 7 बज्न लागिसक्यो। मोरी टाउनभित्र चाहिँ केही खाने हो कि भन्ने एउटा सुपर मार्केटभित्र चाहिँ खानेकुराको पसलमा छिर्न लागिरहेछौँ। अब खाने अनि जाने।
मिठाई हो, मिठाई
मिठाई
मिठाई नै होला, मलाई त थाहा छैन।
ए हो रहेछ।
अनि मैले चाहिँ 2 प्याकेट आँप किनेँ। अनि त्यस पछाडि हामी चाहिँ अब ट्रेन घर फर्किनलाई ट्रेन चढ्नुलाई कुरिरहेको ट्रेन पनि आयो।
केएफसी घर पनि रहेछ नि यहाँ।
अब हामी ट्रेन चढ्छौँ।
ए म त यहाँ कहिले यहाँ त पसेको छैन। त्यो जापानिजको नेपाली रेस्टुरेन्ट रहेछ नि त्यो, कोब्रा कि के भन्ने, त्यहाँ चाहिँ अस्ति आमा आएको भोलिपल्टै कहिले गइरहेको थियौँ
हाम्रो चाहिँ रुमसम्म आइपुग्नुलाई फेरि अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ फेरि त्यो ट्रेनदेखि चढेर अर्को ट्रेन चढ्नको लागि कुद्दैछौँ है यहाँ टुङ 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 पारेर।
त्यहाँ गएको। हजुर मिठो बन्यो, मिठो हुँदो रहेछ। आफ्नो आमाले नि खानुभयो नान। नेपालको खानेकुरा नान आमालाई नि पहिलाबाटकै थाहा भएको होला, यहीँ आएर म पनि थाहा भएको यहीँ आएर मात्रै हो नान नेपालको खानेकुरा हो भनेर। खाएकै थिएन मैले त कहिले पनि नेपालमा। अनि हामी चाहिँ यो साइजेरिया भन्ने पसलमा छिर्न लागेको है खानालाई। अब पिज्जा खाने हो।
सोमबार छ क्या?
छैन होला,
पर्दैन होला।
पर्दैन होला, छैन मान्छे।
छ।
साइजेरिया भन्ने पसलमा छिरिरहेको छौँ, जम्मा सोधौँ।
फाइनली हाम्रो अर्डर चाहिँ यहाँनिर आइसकेको छ। अनि त्यस पछाडि मैले चाहिँ गम्की गम गम्की गम गम्की गम गम्की गम खाएँ। आमाले त त्यति खानु भएन। अनि मैले चाहिँ हन्तकाली जस्तै गरेर खाएर सकेर अब निस्किन लागेको है त।
ल अब तपाईँहरूको 36को मात्र रहेछ। ए 36को रहेछ दिदी। कति भयो अहिले? 33 भयो। अब 3 मिनटमा है। ल ल बाई बाई दिदी। अब।
Bye bye, see you.
हामी चाहिँ खाजासाजा खायौँ, अनि त्यस पछाडि दिदीहरूसँग बिदाबारी भएर चाहिँ घरमा फर्केको। Thank you for watching. Bye bye, see you again.